आज हामी तपाईलाई चुरोट छोड्ने उपाय होइन, आज हामी तपाईलाई चुरोट छोड्ने उपाय सिकाउँदैनौँ। चुरोट खानुहोस्, मन खोलेर खानुहोस्, विभिन्न फ्लेभरको खानुहोस्, आनन्दले खानुहोस्, जबसम्म खानुहुन्छ खाइ नै रहनुहोस्। चुरोट छुटाउनको निम्ति तपाईलाई धेरैले प्रयास गरेका छन् भने जाऊ हामी तपाईँको निम्ति को हो तपाईलाई चुरोट नखानुहोस् भनेर सिकाउने। तर चुरोट खाइरहँदा तपाईँको चुरोटले गर्ने असर कम गर्न सक्ने धेरै उपायहरू छन्, जसमध्येका केही उपायहरू आज तपाईँलाई हामी बताउँदैछौँ। तपाईँ चुरोट खानुहुन्छ भनेदेखि नम्बर 1 तपाईँको चुरोटको असरलाई कम गर्ने पहिलो तरिका हामी बताउँदैछौँ। पहिलो नम्बरमा तपाईँले विशेष गरी माछा मासु लगायतका अन्य चिल्लो पदार्थ, घिउ तेल धेरै खाइरहेको समयमा खाना खाइसक्ने बित्तिकै चुरोट नलिनुहोला, त्यसको केही समय पश्चात मात्र चुरोट लिनुहोला। किनभने तपाईँले चिल्लो पिरो खाइरहँदा तपाईँको घाँटीमा एक किसिमको घर्षण भइरहेको हुन्छ, त्यहाँ तेलजन्य पदार्थहरू रहिरहेको हुँदा तपाईँले चुरोट लिँदा चुरोटको बाफ यानि कि त्यसको धुवाँ चाहिँ तपाईँको घाँटीमा अरू समयमा भन्दा निकै मजाले टाँसिने गर्दछ। यसर्थ तपाईँले सबैभन्दा पहिले चाहिँ खाना खानुभन्दा अगाडि चुरोट खानुभयो भने ठिकै हुनसक्छ र खाना खाइसके पछाडि पनि केही घन्टा पछाडि चुरोट खानुहोला। यद्यपि घाँटीमा त्यो चिल्लो पदार्थ रहिरहेको समयमा चाहिँ चुरोट नखानुहोला। यसले तपाईँलाई निकै नै मद्दत गर्नेछ तपाईँको स्वास्थ्यलाई एकदमै स्वस्थ बनाउनको निम्ति। नम्बर दुई नम्बरमा रहेको छ चुरोट खाने साथीहरूले विशेष गरी हप्तामा एक पटक तपाईँले सक्खर अनि पानी खानु आवश्यक रहन्छ। एक चम्मच सक्खर तेल तपाईँले बेलुका सुत्ने समयमा चिसो पानीमा घोलेर खानुभयो, एक गिलास पानीमा एक चमच सक्खर राखेर खानुभयो भने हप्तामा एकपटक खानुभयो भने तपाईँको त्यो चुरोटको असरलाई कम गर्न सकिन्छ। किनभने विशेष गरी तपाईँले याद गर्नुभएको छ होला, सिमेन्ट फ्याक्ट्रीतिर काम गर्ने मानिसहरूले, धुलोमा काम गर्ने मानिसहरूले तपाईँको सक्खर खाने गर्नुहुन्छ। यस्तो फ्याक्ट्रीतिर काम गर्ने मानिसहरूलाई चाहिँ फ्याक्ट्रीले पनि यो चुरोट खाने व्यक्तित्वहरूको निम्ति र धुलोमा काम गर्ने व्यक्तित्वहरूको निम्ति सक्खरको व्यवस्था गरेको हुन्छ। तपाईँले नेटमा पनि खोज्न सक्नुहुन्छ। नम्बर 3 कुरा गरौँ पुदिनाको। पुदिनाले विशेष गरी तपाईँको दाँतलाई असाध्यै राम्रो बनाउने गर्दछ, दाँत चम्काउने काम गर्दछ भनेदेखि दाँतका रेसाहरूलाई असाध्यै बलियो बनाउनको निम्ति, श्वास प्रश्वासबाट आउने दुर्गन्ध हटाउनको निम्ति पुदिनाले काम गर्छ। यसर्थ हामी पुदिनालाई हाम्रो घरेलु प्रयोजनको निम्ति पनि प्रयोग गर्ने गर्दछौँ। अचार लगायतका अन्य विभिन्न ठाउँमा हामी पुदिना राखेर खाने गर्दछौँ। साइडमा तपाईँले पुदिना पनि देखिराख्नु भएको छ। यो पुदिनालाई तपाईँले चाहिँ करिबन करिबन लगभग यो 25 ग्राम जति पुदिनालाई तपाईँले मिक्सरमा पिसेर हुन्छ या त अन्य कुनै तरिकाले यसको पेस्ट बनाएर 2 गिलास पानी अर्थात् लगभग लगभग आधा लिटर पानीमा राखेर चाहिँ हप्तामा एकपटक या त दुई पटक खानुभयो भने तपाईँको मुख गनाउने समस्या र चुरोटले विशेष गरी आन्द्रामा समस्या बनाउने गर्दछ। यो आन्द्राको समस्यालाई हटाउनमा धेरै प्रतिशतसम्म मद्दत गर्ने गर्दछ। यसर्थ तपाईँले चुरोट खाने व्यक्तिहरूले पुदिनाको प्रयोग पनि यसरी गर्नु राम्रो मानिएको छ। नम्बर 4, हामी 4 नम्बरमा कुरा गर्छौँ हाम्रो चुरोट खाने साथीहरूको निम्ति सर्वाधिक रूपमा प्रयोग गर्नुपर्ने कुरा भनेको अमला हो। तपाईँले चुरोट खानुहुन्छ भनेदेखि दिनमा एउटा मात्र अमला अथवा अमला नभेटेको खण्डमा एउटा स्याउ मात्र खानुभयो भने पनि तपाईँको त्यो चुरोटको असरलाई स्याउले र अमलाले काट्ने गर्दछ। कुरा गरौँ 5 नम्बरमा। 5 नम्बरमा तपाईँले विशेष गरी चुरोट खाने व्यक्तित्वले अधिक रूपमा पानी पिउनु आवश्यक रहन्छ। भनिएका माथि उल्लेख गरिएका कुनै पनि कुरा गर्न सम्भव छैन भने तपाईँले पानी अत्याधिक रूपमा पिउनु पर्ने हुन्छ, जसले गर्दा तपाईँलाई चुरोटको असरबाट बचाउने गर्दछ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रिया हामी सदैव चाहन्छौँ। एक्सन नेपाल हेरेर बसिरहनुभएका धेरै दर्शकले भन्नुहुन्छ, जीवनजी तपाईँको काम यस्तो राशिफल भन्ने अन्य आवश्यक किसिमका अन्तर्वार्ताहरू च्यानलमा ल्याउनु त्यति राम्रो मानिएको छैन, हामीलाई चाहिँ मन परेन भन्नुहुन्छ। र केही साथीहरूले भन्नुभएको छ कि च्यानलमा प्राय सबै किसिमका कार्यक्रमहरू आउनुपर्छ, किनकि एउटा च्यानललाई सबै खालका दर्शकले फलो गरिराख्नु भएको हुन्छ, सब्सक्राइब गरिराख्नु भएको हुन्छ। राशिफलमा विश्वास भए तापनि नभए तापनि हामी विश्वास गर्नेहरू केही त छौँ नि हो, उहाँहरूको निम्ति पनि बनाउनुपर्छ तपाईँले कार्यक्रम। धेरै खालको कार्यक्रम ल्याउनु भयो भने हामी दर्शकहरूले आफ्नो किसिमको कार्यक्रम छानेर हेर्छौँ, मन पऱ्यो भने सेयर गर्छौँ, तपाईँलाई हौसला दिन्छौँ, तपाईँको टिमले गर्नुभएको दुःखलाई हामी बुझ्छौँ भनेर भन्नुहुन्छ। केही साथीहरूले त तपाईँको जस्तो सुकै कार्यक्रम ल्याए तापनि डिसलाइक गर्न उहाँलाई हतार हुन्छ, गाली गर्न हतार हुन्छ। हामी सबै किसिमका कमेन्टहरू पढिरहेका हुन्छौँ, हामीले गालीलाई पनि बडो मजाको साथ हाँसेर त्यसलाई ग्रहण गरिरहेका हुन्छौँ र राम्रो कमेन्ट गर्ने साथीहरूलाई हामीले राम्रैसँग याद पनि गरेका छौँ।
र तपाईँ कस्तो किसिमको कार्यक्रम चाहनुहुन्छ, एक्स नेपाल अनलाइन टिभीले भर्सक जात जाति लगायतका अन्य विभिन्न भाषा भाषीका कार्यक्रमहरू पनि ल्याउन सके बडो उत्तम हुन्थ्यो भनेर हाम्रो टिमले प्रयत्न गरिरहेको छ। त्यसका निम्ति हामी तत्पर छौँ। मफसलदेखि लिएर राष्ट्रिय स्तरका विभिन्न विषयवस्तुहरूलाई भर्सक कार्यक्रममा ल्याउने प्रयत्न हामीले गरिरहेका छौँ। हस्पिटल, बाटो, ठगी जस्ता विषयहरूमा कार्यक्रम बनाउन चाहिँ हामी निराशै भइसक्यौँ, किनकि एउटा कार्यक्रमलाई ज्यान जोखिममा राखेर धेरैसँग नराम्रो भएर जोखिम मोल्दै 15-20 दिन लगाएर हामीले रिपोर्टिङ गरिरहेका हुन्छौँ। तर कार्यक्रम जब युट्युबमा अपलोड हुन्छ, त्यसको भ्युवर्स हेर्दा, तपाईँले दिनुभएको त्यो कमेन्ट हेर्दा एक किसिमको निराशा हामीलाई उत्पन्न हुने गर्दछ, जोस जाँगर हराउने गर्दछ। त्यो जोखिम किन पो मोलिएछ भन्ने स्थिति हुन्छ। तर पनि हामी रिपोर्टिङ गर्नै चाहिँ छोडिहाल्दैनौँ, त्यसतर्फ पनि हामी सोचि नै रहेका छौँ। तर ऊर्जा अलिकति हामीलाई कम भएको छ। अन्य च्यानलले बाबा लगायतका विभिन्न विषयवस्तुलाई तपाईँको समाजलाई भाँड्ने किसिमका विषयवस्तु प्रस्तुत गरिरहँदा दर्शकको ध्यानाकर्षण गाली गर्दा गर्दै अनेक रूपले त्यसैतर्फ भएको हामी पाउँछौँ। तर राम्रो काम गर्ने युट्युब च्यानलहरूलाई असाध्यै कम पो साथ दिएको हो कि भन्ने हामीलाई लाग्छ। हामी गलत पनि हुन सक्दछौँ, यद्यपि कमेन्ट गर्नुहोला, हामी तपाईँको एउटा पनि कमेन्ट छुटाउँदैनौँ। हामीलाई धेरै दर्शकको नाम थाहा छ जसले हामीलाई कमेन्ट गर्नुहुन्छ। हामीले स्टुडियो यति बेला भाडामा लिएर सहकार्य गरेर यो स्क्रिनबाट विभिन्न चाहिँ सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ, जसले हामीलाई अलिकति सहज पनि महसुस भएको छ। हामी तपाईँको प्रतिक्रिया अनुरूप चल्न तयार छौँ भन्दै अब लामो लेक्चर नदिउँ। आज घरदेखि बाहिर जाँदै हुनुहुन्छ भने blue book, licence, wallet, hanky, औषधि, पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू साथैमा लिएर जानुहोला। र त्यस्तै गरी तपाईँको बच्चा बच्चीलाई स्कुल पठाउने टाइम पो भयो कि तपाईँले आज मोबाइल अफ गर्नुभएको छ भने तपाईँले कसैलाई समय पो दिनुभएको थियो कि फोन पो आइरहेको छ कि, यी र यस्ता कुराहरूमा विचार पुर्याउनुहोला, आफूलाई केयर गर्नुहोला भन्दै भोलि बिहानको कार्यक्रममा भेट्ने बाचाका साथमा प्रविधि संयोजन अर्थात् क्यामेरा एडिटिङबाट साथ दिनुभएकोमा कमन सिंह याम्फू राईप्रति विशेष आभार प्रकट गर्दै म तपाईँको कार्यक्रम प्रस्तोता जीवनचङ विष्ट पनि आज्ञा हुन चाहन्छु। हवस् त सबको जिन्दाबाद।